नमस्कार, निकटको रेडियो विकट आवाज सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जको संवादमूलक कार्यक्रम कचहरीमा तपाईलाई स्वागत छ। प्राविधिक मित्र दाने बोहरा सहित म अर्जुन बोहराको। श्रोता, राजनीति निकासदेखि स्थानीय विकास निर्माण र जिल्लामा भएका सकारात्मक र सुधारात्मकको खोजी गर्दै समुन्नत हुम्ला निर्माणको लागि सरकारी तथा नागरिक तर्फबाट भएका अनेक सम्भावना तथा पहल कदमी बारे कुराकानी गर्नका लागि शनिबार बाहेक हरेक बिहान 8 बजेदेखि 8:30 बजेसम्म नियमित रूपमा हामीले संवादमूलक कार्यक्रम कचहरी सञ्चालन गरिरहेका छौँ। कार्यक्रम कचहरी तपाई रेडियो कर्णाली आवाजको तरंग मार्फत हाम्रो अनलाइन www.radiokarnaliawaz.com बाट विश्वभरि सुन्न सक्नुहुनेछ। कार्यक्रम कचहरीको आजको अंक हामीले साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and Development सँगको सहकार्यमा तयार पारेका छौँ। श्रोता, आजको कार्यक्रम हामी हुम्लामा पहिलो चरणमा कसरी जडीबुटी उद्योगमा लाग्नुको कारण र उद्यमशीलता शिक्षाको आवश्यकता किन भनेर हुम्ला जस्तो दुर्गम जिल्लामा हुम्लामा कसरी जडीबुटी सञ्चालन गरिरहनु भएको छ भन्ने बारेमा, हुम्लामा बेरोजगार युवा पुस्तालाई कसरी उद्यमी बनाउन सकिन्छ भन्ने बारेमा केन्द्रित हुनेछौँ। नेपाल सरकारले युवा स्वरोजगार लक्षित कार्यक्रम किन प्रभावकारी हुँदैनन्, युवा किन बेरोजगार भएर भौतारिरहेका छन् भन्ने बारेमा हामी जिल्लाका युवाहरूका आवाजलाई समावेशी गर्नेछौँ। आशा छ तपाईँले कार्यक्रम अवधिभरि हामीलाई सुनेर साथ दिनुहुनेछ। श्रोता, आजको कचहरीमा विभिन्न कला क्षेत्रमा लाग्नुभएका हुम्ला जिल्लाका दक्षिण भेग कालिका गाविसका एक सफल उद्यमी मणिलाल ढकालसँगको आजको हुम्लामा अर्गानिकको घुँडा मच्चा, चिया र अर्गानिक मसला र सिस्नो पाउडर व्यवसाय गरेर राम्रो आम्दानी स्रोत बनेको छ। यसै सेरोफेरो रहेर विभिन्न सिपमूलक आय आर्जन लगायतका उद्यमशीलताको बारेमा आज हामी चर्चा गर्नेछौँ। यसका लागि आज हामीले हुम्ला जिल्लाका दक्षिण भेग कालिका गाविसका एक उद्यमी मणिलाल ढकालसँग कुराकानी गरेका छौँ। स्वागत छ हाम्रो कार्यक्रममा तपाईँलाई।
धन्यवाद।
अनि आफ्नो बारेमा केही बताइदिनुहुन्छ?
म जनसेवा कृषि सहकारी संस्था लिमिटेड कालिकाको अध्यक्ष र म कालिकावासी, वडा नम्बर 8 को कालिकावासी।
यो जस्तै तपाईँ युवा मान्छे, अहिले तपाईँले जडीबुटी विभिन्न घुँडा मच्चाको चिया पनि बनाउनु भएको छ।
हजुर।
यो यहाँ प्रति कसरी आकर्षित हुनुभयो तपाईँ?
म यो जडीबुटी सम्बन्धी पुरानो पुरानो जन्मेकालदेखि बुबाले, मेरो बाबाले यस्तै वैद्य कार्य गर्नुहुन्थ्यो र विभिन्न औषधि, विभिन्न पेय पदार्थका कुराहरूबाट मान्छेमा रोग स्वास्थ्यकर हुन्छन्, मान्छेको रोग बिराम हटाउन सकिन्छ भनेर धेरै दयालु भावना देखाइरहनुहुन्थ्यो र धेरैजसो प्रयोग हुने यो गन्दाइनो, घोडामच्चा, बायाजडी, तेलाइली देखि लिएर तुलसी फुलको संयुक्त झोलबाट मान्छेहरूको उपचारदेखि लिएर धेरैजसो यो काँसोलाई हटाउने पेय पदार्थ प्रयोग गर्नुहुन्छ। त्यसबाट म प्रभावित भएर आफैले प्रयोग गर्थेँ। अहिले म त्यो उद्योग औद्योगिक क्षेत्रको एउटा सुरुवातको लागि म प्रोसेसमा लागेको।
जस्तै अहिले तपाईँ यो हुम्लाको सन्दर्भमा अथवा नेपालकै सन्दर्भमा जो जडीबुटीबाट जस्तै यो सम्बन्धी शिक्षा तपाईँले कसरी पाउनुभयो त? यो बनाउँछु भनेर जस्तै तपाईँले अहिले धेरै उत्पादन गर्नुभएको छ, जस्तै घुँडा मर्चा अहिले कुरा भर्खरै गर्नुभयो, जस्तै सिस्नुको धुलो, यो कसरी कहाँबाट सिक्नुभयो?
हजुर, म चक्का रेकर्डिङको, गीत रेकर्डिङको सिलसिलामा म काठमाडौँ गएको बेला सुन्धारामा सँगै बसेको एउटा रन्नबहादुर तिमिल सेना, रन्नप्रसाद तिमिल सेना भन्ने साथीसँग भेट भयो। उहाँ जुम्लाका थिए। उहाँले आफूले सुरु गरेको अर्ग्यानिक चिया र यो पेय पदार्थको सुरुदेखि उहाँको जनजीवनसम्मको हेर्दाखेरि उहाँले दुई पोकाबाट सुरु गरेर अहिले उहाँ काठमाडौँमा घर लाउनु भएछ। म प्रत्यक्ष उहाँको घरमा गएर चिया नास्ता खाइयो। त्यहाँबाट गरे हुँदो रहेछ, हामी हात बाँधेर नबसौँ युवाहरू, एउटा युवाले गरेको यो प्रोसेसबाट हजार युवाहरूको रोजगारको सुनिश्चितता हुन्छ भन्ने लाग्यो। अनि मैले यो प्रोसेस त्यहीँबाट।
जस्तै यस क्षेत्रमा रोजगारको सम्भावनाहरू कतिको?
यो मैले अनुभव गरेको जाँदो वर्ष मैले वन कार्यालय हुम्लाबाट मैले त्यो पुर्जी काटेर 41 केजी र 41 केजी दुईटै पाउडर र मसला सिस्नो बनाएर लिएँ। त्यसबाट तराई झर्ने बित्तिकै सिस्नो काठमाडौँ पुगेन, सबैले त्यसमा सबै हारालुज गरेर लिए। र पछि चिया पनि मैले सुन्दारा यो रत्न पार्कको आकाशे पुलमा मैले गीत गाउँदै त्यहाँ वितरण गरेँ। राम्रै जाँदो रहेछ, एउटा गुणस्तरीय युक्त बनाइयो भने राम्रै जाँदो रहेछ भन्ने लाग्यो र म त्यो प्रोसेसमा अगाडि।
तपाईँको यो उद्यमशीलता अथवा तपाईँको यो व्यवसायमा लाग्नको लागि सम्बन्धित निकायहरूले कस्ता कार्यक्रमहरू ल्याइदिएको भए तपाईँ अपेक्षा के गर्नुभएको छ?
यसको बारेमा अब कथा व्यथा हाम्रो धेरै गर्नु उपयुक्त पनि छैन। मैले अहिले 1.5 वर्षको अन्तरालमा धेरै हन्डा ठक्कर पनि पाएँ र के मेसिन उपकरणको पनि माग गरेँ। यो कपडा सस्तीको जमाना, जसले खानपिन गरेको छ, जसले तेलालाई गाला गरेको छ, उसले कार्यक्रम पाउँदो रहेछ। जो सामान्य मान्छे हो, जो उसको पेटमा केही पाप छैन, उसले केही गर्न खोज्छ तर त्यसलाई हेरिँदैन रहेछ। मैले सरकारहरूलाई, सङ्घ संस्थाहरूसँग के आग्रह गर्छु भने युवा रोजगार, युवा बेरोजगार मात्र भन्ने अब ठोक्ने र राजनीतिक दलहरूबाट पनि युवा रोजगारको लागि हामी सुनिश्चितता गर्छौँ भन्ने, जिल्ला विकास समितिबाट पनि हामी युवालाई सुनिश्चितता गर्छौँ, रोजगार दिलाउँछौँ, युवाकै रोजगार हुन्छ, कृषिमा 95% हामी जोड गर्छौँ भन्ने, तर व्यवहारमा लिँदाखेरि उही बाठा टाठाले मात्रै कार्यक्रम पाउने, सिधा सादाले केही गर्न खोज्ने, अरूको लागि भलाइ गर्ने खालका मान्छे, व्यवहारिक रूपबाट अगाडि जाने मान्छेले त्यो कार्यक्रम पाउन कठिनता भएको छ। र मैले के भन्न चाहन्छु भने अबको सम्बन्धित निकाय, जुन जडीबुटी सम्बन्धी निकायले र कार्यक्रम हालिदिनुपर्छ, कार्यक्रम दिनुपर्छ। म लगायत हजारौँ युवाको उद्धार हुन्छ। भोलि हामीले विभिन्न औद्योगिक उपकरण अगाडि बढाउँदै गयौँ, गुणस्तर अगाडि बढाउँदै गयौँ भने हजारौँको रोजगारको सुनिश्चितता मैले देखेको छु र सम्भावना पनि छ।
तपाईँ यो क्षेत्रमा लाग्नुभयो, अहिले जस्तै हुम्लामा करोडौँ मूल्य बराबरको जडीबुटीहरू जिल्ला बाहिर हुँदै बाहिरी देशहरूमा जान्छ, त्यसको यहाँ उत्पादन जडीबुटी भए तापनि लाखौँ करोडौँ हुम्लीले बाहिर गुमाउनु परेको छ। यसलाई सदुपयोग गर्नलाई अझै पनि सम्बन्धित निकायहरू र यहाँका हुम्लीवासीहरूलाई
यसको बारेमा मुख्य नै स्थानीय निकाय जिल्ला विकास समिति र स्थानीय निकाय सम्बन्धित गाविस र सरकारलाई राजनीतिक दलले विकासमा हात हाल्ने, विकासलाई बाँडफाँड गर्ने, विनियोजन गर्ने मुख्य दलीय हिसाबमा राजनीतिक दलले यसमा सोच्नुपर्छ र यहाँको जडीबुटीलाई यही प्रशोधन गरेर यहीँबाट निर्यात गरेर झोल बनाएर निर्यात गरिन्छ भने यहाँको राजस्व यही हुन्छ, यहाँको उत्पादन यही हुन्छ, यहाँको आर्थिक वृद्धि यही हुन्छ र हुम्लाले अवश्य नै नेताले भने जस्तै, नेताले भाषण गरे जस्तै हुम्लाको विकासको समृद्धि, सौन्दर्य समृद्धिमा भोलि व्यवहारमा लागू हुन्छ र हुम्ली जनताले समृद्ध हुम्ला पाउन सक्छ।
जस्तै यो सामाजिक उद्यमशीलता प्रायः बारम्बार यसको शब्दहरू प्रयोग हुँदै आइरहेको छ र जस्तै समाजमा विभिन्न सरकारी गैर सरकारी सबै निकायहरूले यो सामाजिक उद्यमशीलता बारेमा धेरै कार्यक्रमहरू पनि ल्याइरहेका छन्। यो उद्यमशीलता भनेको के हो जस्तो लाग्छ तपाईँ?
यो उद्यमशीलता भनेको हामी गरी खाने बेरोजगार युवाहरूलाई रोजगार दिलाउने र श्रम गर्ने मान्छेलाई काम दिलाउने, श्रम काम गरे अनुसारको दाम पाइने र सिप क्षमता कला एउटा विकास भएको मान्छेलाई, कलाको विकास भएको मान्छेलाई खाली बस्न नदिएर, विदेशको गल्लीमा भौतारिन नदिएर स्वदेशमै एउटा रोजगार सुनिश्चितता गर्न, उसलाई काम लगाउनको लागि दिइने एउटा व्यावसायिक योजना हो। यो उद्यमशीलता भनेको सिप कलामा भर पर्छ। जुन व्यक्तिले सिप गर्छ त्यो व्यक्तिलाई सरकारले सिप दिनुपर्छ। सिप गरे बापतको सरकारले रोजगारको सुनिश्चितता दियो भने त्यही नै उद्यमशीलता, त्यही उद्यमशीलताको आधारमा युवाले रोजगार पाउँछन्। म त्यही
अनि जस्तै हुम्लाको सन्दर्भमा हेर्दाखेरि अब जस्तै शिव कलाहरू भएका युवाहरू पनि तमाम छन्, अनि अहिलेको हुम्लाको अवस्था र पहिलाको हुम्लाको अवस्था के छ, कस्तो छ?
है। अब पहिलाको अवस्था हेर्दाखेरि युवाहरू अहिले विभिन्न र्याप ट्याबमा लागेका छन्, त्यस्तै म देख्छु उच्छृङ्खलमा लागेका छन्, छाडामा लागेका छन्। तर हिजोको अवस्था भन्दाखेरि बाबु बाजे पुस्ता बाबु बराजुको पालामा गरी खान्थे, विभिन्न कृषि सम्बन्धी उनीहरूको उद्यमशीलता हुन्थ्यो, विभिन्न प्रकारका सामानहरू आफैले एउटा विनिमय हुन्थ्यो, त्यही ओल्लो घरको पल्लो घरमा खाद्य पदार्थ विनिमय हुन्थ्यो। र अहिले हिजो अर्काको खाद्य कुर्नु पर्दैन थियो, अर्काको घर दैलोमा कुर्नु पर्दैन थियो। त्यस बेला त्यहाँको जुन युवाहरू र त्यहाँको बुढापाकाहरूले आफ्नै उद्यमशीलताबाट आफ्नै कमाइबाट खान्थे भने अहिले सबैले हात बाँधेर भाषण फुकेर अनि एउटा सडकमा भौतारिएर अर्काको दैलोमा कुरेर अर्काको मुख ताकेर खाने प्रवृत्ति छ। र धेरैजसो यो विकासी प्रवृत्ति र संस्थागत प्रवृत्तिबाट यो देखिएको छ। बसी खान पाइँदो रहेछ, भ्रष्ट भएर खान पाइँदो रहेछ, ठगियो भने, ठगठाग गर्यो भने खान पाइँदो रहेछ, जसरी पनि एनी आऊ पैसा कमाऊ भन्ने त्यो युवाहरूको हुँदाखेरि हिजोको भन्दा अहिलेको युवाहरूको हेर्दाखेरि धेरैभन्दा धेरै नाजुक अवस्था छ। हुम्लाको परिवेशलाई हेर्दाखेरि पनि नाजुक अवस्था छ। अब यो युवाको पङ्क्ति र गरी खानेहरूलाई अलि समस्या हुन्छ भन्ने लाग्छ।
तपाईँ जस्तै अर्ग्यानिक घुँडा मच्चा चिया र अर्ग्यानिक मसला र हुम्लामा पाउने सिस्नुको पाउडर उत्पादन पनि गर्नुभयो, अनि यसको चुनौतीहरू के छ?
अब यसको चुनौती भनेको सरकारवाला मैले अनुभव गरेँ। अब 1-1.5 वर्ष भयो मैले यो जुन हुम्ला जिल्लामा भएका कृषि बैङ्क, राबा बैङ्क अनि यो सिटिजन बैङ्क, उहाँ बैङ्कको सरकारवाला प्रमुखहरूलाई मैले अनुरोध गरेँ, कराएँ अनि त्यसमा मैले धेरै आशा देखाएँ, मलाई ऋण दिनुहोस्, म कालिकावासी हो, तर मै जस्तो धेरै उद्यमशीलता उनीहरूले आर्थिक नपाएर उनीहरूको उद्यम अगाडि बढ्न सकेको छैन। मैले अनुरोध गरेँ। तर यो चुनौती के आयो भने सिमीकोट एरियाभित्र मात्रै सरकारवाला बैङ्कहरूले लोन परिचालन गर्ने, तर बाहिर परिचालन गर्न नसक्ने र व्यक्तिबाट ऋण माग्दाखेरि 5-6 रुपियाँको ब्याजको भार पर्ने हुँदाखेरि त्यो चुनौती नहोस्। त्यो चुनौतीलाई सामना गर्नको लागि सम्बन्धित निकाय जिल्ला विकास समितिले बिउ छरे जस्तै आर्थिक नगरेर यस्तो उद्यमशीलतालाई हेर्दै त्यहाँको एउटा जुन मूल्याङ्कन गर्दै त्यो आर्थिकलाई जिल्ला विकास समितिमा भएको स्रोत साधन र उपभोक्तामा भएको स्रोत साधन, सिपकला भएको मान्छेसँगको स्रोत साधन र जिल्ला विकास समितिले केही आर्थिक त्यो लगानी गरिदिएमा यो चुनौतीलाई सामना गर्न सकिन्छ। नत्र यो ठुलो चुनौती छ। हामीले सपना हुन्छन्, जुन हामीले सपना गरेका छौँ त्यो सपना साकार पार्न यस्तै हाम्रो यो गरिबताले नहोला जस्तो छ।
जस्तै हुम्लामा युवाहरू धेरै बेरोजगारी छन् र बेरोजगारी युवाहरूलाई उद्यमशील अर्थात् यो उद्योग, जडीबुटी उद्योगहरू लगायतको उद्योगमा उनीहरूलाई त्यहाँ अग्रसर गराउन अथवा त्यो काममा उनीहरू जागरण देखाउनलाई अब के के प्रयास गर्नु पर्ला जस्तो छ हुम्लामा?
हजुर। अब त्यो प्रयास गर्नको लागि तालिमले मात्रै पुगेन। अब त्यस प्रयासको लागि जुन युवाहरूको सिप छ, जुन युवाहरूले जे माग्छन्, युवाले पनि माग्न सक्नु पर्यो, त्यो आफ्नो सिप अनुसारको क्षमता अनुसारको काम माग्न सक्नु पर्यो। त्यो काम मागे बापत, त्यो आग्रह गरे बापत, प्रस्तावना पेश गरे बापत सम्बन्धित निकाय सरकारलाई निकायले त्यसको माग पूर्ति गर्यो भने यहाँको युवा सबैले रोजगार पाउँछन्, भौतारिनु पर्दैन। अहिले झुट्टामा फसिरहेका छन्, भिडमा फसिरहेका छन्, यो मद्यपान धुम्रपानमा फसिरहेका छन्, जुवा ताजमा फसिरहेका छन्। अब डिग्री पास गरेका युवाहरू अहिले सडकमा भौतारिरहेका छन्, तर सम्बन्धित निकाय हेरेको हेरै रहन्छ। अनि त्यो युवाहरूलाई कसरी परिचालन गर्ने, एउटा लिएर तल हिरासतमा राखेर त हुन्न। उनीहरूको माग के हो, उनीहरूको सिपकला के छ, उनीहरूले एउटा कम्प्युटर चलाउने युवाले कम्प्युटर चलाउँछ भने ऊ जाँड खानै जान्न, उसले एउटा काम सिक्छ भने, एउटा सामान्य गलबन्दी बुनेर उसको जीविकोपार्जन हुन्छ भने ऊ डिग्री पास गरेको मान्छे पनि ऊ गलबन्दी बुन्ने छोडेर उसको एउटा मन त्यहाँ लाग्छ अनि उसले त्यहाँ ध्यान दिन्छ भने रात दिनभरि किन डुल्छ, ऊ डुल्न सक्दैन। एउटा काम दिनु पर्यो सरकारले, त्यो काम उसको काम हुन्छ, व्यक्तिको काम हुन्छ, युवाको काम हुन्छ, तर सरकारले केही पर्सेन्टमा उसलाई राहत दिनु पर्यो। त्यो राहत प्रयोग पनि हुनु पर्यो। युवाले रक्सीमा हालिदिनु भयो भने त्यो पनि चुनौती हो, त्यो पनि समस्या छ। युवाहरूले राहतको नाममा, युवाहरूले बजेटको नाममा राहत माग्ने, सरकारले राहत दिने, तर त्यो सदुपयोग नभएर दुरुपयोग भएको छ। यो दुरुपयोग गर्ने युवाहरूले पनि आफ्नो जीवनलाई बुझ्नुपर्छ र सरकारले पनि युवाहरू यस्तो छ, समाज यस्तो छ, उच्छृङ्खल छ, यसले प्रयोग गर्दैन भनेर टाठा बाठाले सामान्य कुरा लगाउँदै त्यहाँ लगानी गर्ने, तर सिधा सादा मान्छे जसको पेटमा धर्म छ, जसले गरी खाउँला भन्ने मान्छेले पाउन सक्दैनन्। त्यसमा यो चुनौतीलाई सामना गर्न सम्बन्धित निकायले हेर्नुपर्छ, मुख्य नै लागू गर्नुपर्छ यो कार्य।
जस्तै हुम्लामा वर्षेनी करोडौँको यहाँका जडीबुटीहरू जस्तै जिल्ला बाहिर निर्यात हुन्छ। यो जिल्ला बाहिर नेपालगञ्ज अथवा यो हिल्सा नाका हुँदै चाइना, भारत, अन्य देशमा जान्छ। त्यो उत्पादनलाई जस्तै त्यो हामीले जडीबुटी सङ्कलन गरेको जडीबुटीहरूलाई यहीँ रोकेर यहीँ उत्पादन गर्नलाई अब तपाईँ युवा शक्ति पनि हो र अबको पहल के हुन्छ अब तपाईँको अभियान?
अब यसलाई हेर्दाखेरि कुडिल्लामा भएको त्यो मेसिन बर्बादमा गयो। त्यस्तै मेसिनहरू उता हाम्रो रोडीकोटको माथिल्लो साइडमा भएको मेसिन पनि बर्बादमा गए। यो त ठुलो कार्य हो, यो ठुलो योजना हो, पञ्चवर्षीय योजना, त्यो त करोडको सपना हो। तर सामान्य युवालाई अहिले देखिएको सम्भावना पछि चुनौती सामना गर्ने हो भने मेरै ठाउँमा पनि मैले 200 को केरा फर्म गरेको छु, 200 को यो सुन्तला फर्म गरेको छु आफ्नै लगानीमा, र 400 बोटा स्याउ फाँट थियो, अहिले खडेरीले गर्दा 295 बोटा छ भन्ने मेरो त्यो सञ्चालकले भनिराखेको छ। तर त्यो हुँदाखेरि मैले वर्षेनी त्यहाँको युवा, कालिकाको युवा त्यतिलाई संरक्षित गर्न सकियो र सरकारले केही अनुदानमा घेरबाड अनि जल मलको केही व्यवस्था र औषधिको व्यवस्था हुन सक्यो भने सरकारले त्यति सहयोग गर्यो भने त मेरो करोडौँको त्यहाँ आम्दानी हुन्छ। र कालिकामा बेरोजगार युवा भनेको हाम्रो 300 को हाराहारी छ बेरोजगार युवा, त्यो 300 हाराहारीको बेरोजगार युवा युवतीलाई त्यहाँ रोजगार दिन म पहल गर्छु भने बाहिर किन जाउँ? ठुलो ठुलो मेसिनका कुरा, ठुला ठुला सपनाका कुरा त सम्बन्धित निकायले गरिदिनुपर्छ। बिउ छरे जस्तै गरेर जिल्ला विकास समितिले र गाविसले त्यो भएको राज्यको स्रोत बिउ छरे जस्तै गरेर माटोमा मिसाए जस्तै चिनो बालुवामा हावा हलुवाई मिसाए जस्तो गरेर त्यो नगरेर सम्बन्धित एउटा योजना, केन्द्रित योजना छनौट गरेर त्यो केन्द्रित योजना नै युवाको रोजगारको लागि बनाइयो भने त सम्भावना टटकारो छ, तर त्यो हुँदैन। त्यति मात्रै नभएर यहाँ हाम्रो तल्लो बेल्डाकै हिसाबमा यो दक्षिणी बेल्डामा बदाम फलाउन सकिन्छ, अमला खेती फलाउन सकिन्छ। अहिले अमला खेतीको काठमाडौँमा मैले 2 केजी मात्र आचार लिएको 1 केजीको 1700 बिक्री गरेँ भने क्विन्टलमा 45,000 पर्छ। अमला त्यहाँ सडी सडी राखेका छन् बोटाहरू, त्यहीलाई प्रविधि लगाएर त्यसलाई उत्पादनमा औद्योगिक बनाएर त्यसलाई बिक्री गर्ने हाम्रो युवाको छैन, त्यो सिप गरेको छैन। सिप गर्नको लागि पैसा चाहिँदो रहेछ। मैले त्यो उद्यम गरेँ, मैले 2 लाख मात्रै ऋण सहुलियत ऋणमा पाइदिएको भए म कसैसँग घोप्ट्या पर्नु पर्दैन थियो। पछिल्लो वर्ष मैले नेपाल सरकारलाई, जिल्ला विकास समितिलाई खोजेको मैले उता म लगानी गर्न सक्थेँ, तर त्यो हुन सकेन। मेरो मुख, मेरो हिँडाइडुलाइ, मेरो गरिबताले बुझेर यो मेरो यो शङ्कै शङ्काको भुमरीमा सरकारलाई रहे र मेरो विश्वास मान्न सकेनन्। तर म चुनौतीलाई मलेर जागिर छोडेर, खाइपिआएको जागिर छोडेर पनि म कृषि व्यवसायमा लागेँ। म अगाडि बढ्छु, म कृषि भन्दै म मर्छु भन्ने मेरो परिकल्पना सहितको म प्रतिबद्धता पनि जाहेर छ मेरो।
ढकालजी, यो जस्तै जिल्ला विकास समिति अनि अन्य निकाय जस्तै जिल्ला कृषि, घरेलु पशु लगायतका गैर सरकारी सङ्घ संस्थाहरूले पनि त युवा लक्षित कार्यक्रमहरू विशेष गरी हुम्लामा फोकस भएको छ। करोडौँ लाखौँ बजेट हुम्लामा थुपारिएको छ, किन सदुपयोग नभएको?
अब त्यसमा पनि भन्दाखेरि मैले पोहोरको गएको साल 71-72 को त्यो आर्थिक वर्ष 71-72 को विनियोजनमा मैले प्रपोजल हालेँ। मेरै सवालमा हेर्दाखेरि मै जस्ता धेरै तडपिरहेको कृषि कार्यालयको अगाडि अनि पशु कार्यालयको अगाडि तडपिरहेका युवाहरू थुत्थु गर्दै थाइ थाइ गर्दै सराप्तै भागेको पनि मैले देखेँ। प्रपोजल हालिन्छ, जो ठुला बाठा टाठा छन्, जो टाउकेहरू छन्, जसको त्यहाँ पहुँच छ उनीहरूले पाउँदा रहेछन्। हाम्रा प्रपोजल हाल्दै म कालिकाबाट यता आउन कति खर्च लाग्छ, यहाँ बसिन्छ, लोलो झडला थोलो खाउला, लोलो झडला थोलो खाउला हुन्छ, अनि लास्टमा म ताक्तो मुढा भन्छ र ताक्तो घुँडा भएर अनि युवाले रुँदै जानुपर्छ। अनि त्यसमा फेरि एउटा साउको पैसा मागेको हुन्छ, एक 50-60 हजार पैसा मागेको हुन्छ, प्रपोजल लेखाइन्छ, दुनियाँका घुँडा मलिन्छ, दुनियाँ कम्प्युटर प्रिन्ट गरिन्छ। त्यो गर्दाखेरि खाना दिनको 200, दिनको 400का दरले नास्ता खायो भने 500 तिर्नुपर्छ दिनको, 15-20 दिन लाग्छ। अनि लो लो झडाला थोरो खाउँला भनेर पछि लास्टमा रिलिक्क भएर गइन्छ भने त्यही यता ब्याज फस्ने, यता साउको रेट दिनु नसकिने, यता सरकारले त्यो प्रपोजललाई पास गर्न नसक्ने अवस्था हुन्छ। अब भनेपछि त्यसमा अहिले मैले कुखुराको हालेँ, प्रपोजल हालेँ, पोहोरको वर्ष स्वीकृति भएको फ्रिज गयो र अहिले एक नम्बरमा पारेका छौँ भन्छन्। त्यस्तै गरी अब कृषिमा पनि मैले त्यो स्याउ फर्मको सहकारी सिँचाइ हालेँ, अब त्यसको पनि परिणाम कस्तो आउँछ। मुख्य नै यो सरकारवालामा सामदाम दण्डभेदका कुराहरू रहेछ। यो सामदाम दण्डभेद नगरियो पाप लाग्छ, सराप छन् भोलि युवाले। मै सराप, म कति पटक सरापे पनि आजैको दिनमा पनि एउटा संस्थामा गएँ, जुन संस्था लागू हुन्छ कार्यक्रम छन् पैसा, महिला संस्था, मैले लगत्तै लक्षित 10 जना महिलाको कार्यक्रम बनाउँदैछु। त्यो फर्म पनि 10 जना महिलाको हो। त्यही 10 जना महिलाको नामबाट यही महिला कार्यक्रमले सानो पैसा हाल्दैन, एक वर्ष अगाडि दिनुपर्छ भने त्यहाँ बुझियो। मैले हाकिमलाई पनि भनिआएँ, दिदीलाई, सिस्टरलाई, म यस्तै छु, म गरिब छु, मेरा जुत्तादेखि टोपीसम्म गरिबता छ, तपाईँले त्यही देख्नुभयो, तर त्यही यही बेन्चमा म सरापेर जान्छु भने म फर्केर आएँ। यस्तो चुनौती छ, यो नगरियोस् भन्ने हाम्रो आग्रह हो।
प्रसङ्ग जस्तै तपाईँले उत्पादन गर्नुभएका जस्तै हुम्लामा गरी बिहान बेलुका खाने जस्तै घुँडामच्चा चिया, जस्तै अर्ग्यानिक मसलाहरू यहाँ उत्पादन, अनि यो सिस्नुको पाउडरहरू यो बनाउने विधिहरू तपाईँ बनाइरहनु भएको छ, यो कसरी बनाइन्छ र यसका कच्चा पदार्थहरू कसरी सङ्कलन, यसलाई प्याकिङदेखि लिएर हरेक हिसाबले कसरी यो प्रयोगमा ल्याउन सकिन्छ?
हजुर हजुर। अहिले मैले यो गएको साल 71 सालमा मैले यसको प्रयास अगाडि चलाएँ र यसको प्रोसेसमा जाँदाखेरि मैले सिस्नुलाई पहिला पार्ने सिस्नुलाई कोपा टिम्ने, राम्रो ठाउँमा कोपा टिम्ने, बाहिरको हावाको धुला जान नदिनको लागि प्लास्टिकमा प्याक गर्ने, ल्याएर अनि पानी उमाल्ने, पानीमा भिजाउने, अनि 5 सेकेन्डमै अनि उतारेर तली प्लास्टिक कालो माथि सेतो प्लास्टिकको बिचमा त्यो यो सुकाउने, सुकाइसकेपछि अर्को जडीबुटीलाई पनि पहिला धुने, सारा माटाका कणहरूलाई पुरा धुने, त्यो झोल नझर्नको लागि राम्रो एउटा डबरामा धुने, हिँड्दो पानीमा धोइयो भने त्यहाँको रङ जान्छ, त्यहाँको स्वादिष्ट जान्छ। एउटा डबरा अथवा सिलपटको कोपरामा ठुलो डरममा धोएर त्यसमा पानी छकछक गर्ने, अनि त्यसबाट अनि त्यसलाई राम्रोसँग भेरिफाई गरिसकेपछि फेरि त्यही प्लास्टिक तली कालो प्लास्टिक माथि सेतो प्लास्टिकमा अनि सुकाउने। त्यो सुकाउँदाखेरि किन घामको सूर्यको त्यो किरणले त्यो प्लास्टिक त्यहाँको पौष्टिक आहार तान्न सक्दैन र त्यो के हुन्छ भने प्लास्टिकले नै त्यो भित्र पहिला बाब उठ्दो रहेछ, बाबले नै सुक्दो रहेछ, अनि स्वादिष्ट जस्तो छ स्वादिष्ट हुँदो रहेछ। सिस्नुलाई पनि त्यही गर्छु म। त्यो प्याकिङ गर्ने सवालमा पहिला मैले ढिक्कीमा कुटेँ, ढिक्कीमा तयार गरेँ, अनि काठमाडौँ लिइसकेपछि किरकिरी गर्ने गर्छ भन्ने एउटा सल्लाह आयो र सुझाव आइसकेपछि त्यसलाई सुझावलाई एउटा मानेर अनि मैले परिमार्जित गरेँ। एउटा हातमा खाउँ सबले अर्ग्यानिक चिया हट्दै जान्छ पेटभित्रको खिया भन्ने गीत गाउँदै, एक हातले पैसा समात्दै एक हातले पोका बाँध्दै एक्लै मान्छे त्यो गरेँ। कसैले त मलाई सिस्नु बेची खाने भन्ने पनि त्यस्तो उ गरे, नेतैबाट त्यस्तो मलाई कम्प्लेन आयो र मैले त्यो प्याकिङ गर्दाखेरि त्यस बेला सादा प्लास्टिकमा गरेँ भने अहिले मैले पोस्टर सहितको गुणस्तर विभागमा जचाइसकेपछि 13वटा जडीबुटी लिएकोमा पेय पदार्थमा 5वटा आयो। अनि 1 नम्बरमा गन्धाइनु, 2 नम्बरमा बायाजडी, 3 नम्बरमा तेलाइली, 4 नम्बरमा तुलसी फुल, 5 नम्बरमा यो लौटे सल्लाह। लौटे सल्लाहको किन पेट खाँदाखेरि छाती रोग, दम रोगको सफा गर्दो रहेछ, त्यो पनि मिच्नुपर्ने भयो। र घोडा मच्चा 75%, अरू त्यो 25%मा अरू जडीबुटी मिलाएर त्यो गर्ने गरेर मैले अहिले प्याकिङ गरेर त्यो प्याकिङमै भित्र प्लास्टिकको बट्टा बाहिर डिजाइनको प्याकिङ गरेर अहिले म त्यो प्याकिङमै वितरण गर्ने गरिरहेको छु।
सिस्नुको कुरा गर्नुभयो, जस्तै घुँडामच्चाको चियाको कुरा गर्नुभयो, यसै जस्तै घुँडामच्चा चिया जो बजारमा पाउने तपाईँको जस्तै मुना चिया लगायतका चियापत्तीहरू छन् र त्यो चियापत्तीको चिया खाँदा र यो घुँडामच्चाको चिया खाँदाखेरि के फरक हुन्छ, के हो खास?
हजुर हजुर। अब यसको फरकले के गर्छ भने मैले बायाजडी मिसाएको छु। बायाजडी नमिसाउँदा, अरू जडीबुटी नमिसाउँदाखेरि सिङ्गल घोडामच्चा गर्दाखेरि त्यहाँभन्दा पनि लो क्वालिटीमा आउँछ। बायाजडी मिसाइयो भने तपाईँ कफी बराबरको रङ दिन्छ र बायाजडी यहाँ चिया पकाइएको छ भने बाहिर आउने मान्छेले के हो बासना भनेर आउँछ। त्यो पनि मैले पाएँ। पहिला मेरो घरमा आउने पाहुनाहरूले त्यही भन्ने गर्थे, मैले खुवाउने गर्थेँ। त्यो बायाजडी अनि गन्दाइनु तेलाइले मिस्दाखेरि तुलसी फुलले झन् मगमग बास आउँछ, औलोको तुलसी फुलले, त्यो सबै मिसाउँदाखेरि तपाईँको कफीलाई पनि उत्कृष्ट जान्दो रहेछ। त्यो अनुभव भयो। र त्योको रङ कस्तो हुन्छ भने रातो रङ हुन्छ। त्यसपछि हामी बायाजडी हाल्छौँ अनि सेतोमा परिणत हुन्छ। सेतोमा परिणत भइसकेपछि मान्छेले खाँदाखेरि पनि स्वादिष्ट गर्ने, अनि पेट पनि चञ्चल गर्ने, अनि त्यसको परिणाम पनि छिटै देखिने। पिसाबमा केही असर छ, पिसाबमा पनि पेट बाढेको छ, त्यसमा पनि खाएको 2-4 दिनमै त्यसको केही परिवर्तन हुने। लगातार खानुहोस्, 2-3 दिन खानुहोस्, नुन अनि चिनीलाई ब्यालेन्स मिलाएर खानुहोस्, बढी नहाल्नुहोस्। धेरैजसो त्यो जडीबुटीमा हामीले पर्सेन्ट मिलाएर त्यो प्याकिङ गरेका हुन्छौँ, त्यसमा केही दुविधा छैन। तर खाँदाखेरि एक चिम्चा चिनीमा नुन पनि मिसाउनुपर्छ। नुन मिसाइयो भने के हुन्छ भने त्यो भएको पौष्टिक तत्त्वको जुन रोगको बिराम जुन उसले औषधिको काम गर्छ त्यो औषधि ठिक ठाउँमा रहँदो रहेछ। नुन मिसाइएन, चिनी मिसाइयो भने त्यो हट्छ भन्ने मैले किर्तिपुर यो चिया बगानको त्यो विज्ञबाट मैले थाहा पाएँ, त्यहाँ लिएँ। त्यो हुँदाखेरि उहाँको सल्लाह अनुसार थोडा आधा चम्चा चिनी पनि मिसाउने र त्यो 10 जनालाई हुने एउटा कितलीमा बनाइएको एक ठाउँमा एक पटक 10 जनालाई हुनेलाई आधा चिम्चा नुन मिसाउनै पर्ने। त्यो गर्दाखेरि त्यो खाँदाखेरि स्वादिष्ट हुन्छ र रोगको धेरैजसो यसको स्वादिष्ट खाने पिए भन्दा पनि चियाको काम गर्ने नै भयो। तर यसको एउटा उपाय के देखियो भने धेरै श्रोता, धेरै पाठकहरूले, धेरै ग्राहकहरूले त्यो मलाई सुझाव दिए, यसको मसालामा जाँदो रहेछ। तपाईँ मासु मिट मसालाको रूपमा तपाईँ हाल्नुहोस्, यो मसाला यो जुन ग्यास्ट्रिक बनाउने, लादो बढाउने त्यो हुँदो रहेछ, त्यसमा मसालाको रूपमा पनि यो जान्छ। र सिस्नुलाई पनि मैले त्यही गर्ने गरेको छु। सिस्नुमा मोजैनो भन्ने एउटा जडीबुटी हुन्छ, लहरा पर्छ, लहरा परिसकेपछि खाँदाखेरि र्याल ग्रन्थीमा राम्रोसँग जान्छ अनि पिसाबमा परिवर्तन गर्छ र दिशामा पनि गाँठिरहेको दिशा किर रहेको भन्छ, पेटमा केही रह्यो दुखिरहने अनि त्यसमा मासी देखा पर्ने, रगत देखा पर्नेलाई अनि ठ्याक्कै दिशामा परिणत भएर साह्रो दिशा बनाइदिने त्यसमा उ गर्छ। त्यसले एउटा मोजुनो भन्ने हुन्छ हाम्रो औलोतिर पर्छ, त्यो मोजुनो पनि त्यहाँ मिच्ने हामीले ठिक ठिक मिलाएर हामीले मसाला त्यो सिस्नुमा पनि यो बेसार मिसाइदिएका हुन्छौँ, जौको पिठो अनि उवाको पिठोलाई मिसाएर प्याकिङ गरिएको हुन्छ। त्यसमा दुविधा मान्नु पर्दैन। हामीले बाहिर फोटोमा पनि त्यही गरेका छौँ। थालीमा खाने सिस्टम, कतिपटक हामीले खाने, कति खाँदाखेरि हाम्रो स्वास्थ्यलाई र हाम्रो आँखाको नजरलाई फाइदा हुन्छ, हामीले त्यो गुणस्तर विभागबाट पाएको नम्बर र हामीले स्वास्थ्य परीक्षण गर्दाखेरिको नम्बर हामीले त्यहाँ राखेका छौँ र विधि विधान पोस्टर पनि हामी दिन्छौँ र पोस्टर बाहिरको प्याकिङ बाहिरको हामीले एउटा पम्पलेट पनि दिने गरेका छौँ। त्यही अनुसार हामी खाना पाठकहरूमा त्यही अनुसार वितरण गरेका छौँ।
जस्तै यो तपाईँले उत्पादन गरेका चिजहरूको कुरा गर्नुभयो, यो स्वास्थ्य कर्मीहरूको कतिको उनीहरूले प्रमाणित गरेका छन्?
स्वास्थ्य कर्मीहरूले मैले सुन्धारा एउटा डाक्टरसँग भेट भयो, उहाँले बनाऊ भन्नुभयो, आफ्नो होटेलमा लिनुभयो, होटेल बागबजारमा होटेलमा लिनुभयो। उहाँले 31 पोका एउटा मैले उपहार दिएँ, 30 पोका उहाँले लिनुभयो अनि मलाई हजार हजार रुपियाँ मात्रै दिनुभयो, एक पोकाको 1000। खुसी हुनुभयो। मैले पहिला पहिला यी मान्छे के हुन्, त्यति त नदिनु पर्ने भनेपछि ऊ उद्यमी रहेछन्। उद्यमकै कृपाबाट उद्यमकै सिलसिलामा उहाँको बुवाको मृत्यु भएको रहेछ एउटा ठुलो कम्पनीमा, त्यो उहाँलाई त्यो लागेको रहेछ उद्यमप्रति। उहाँले पनि PhD pass गरेर उद्यममा जानुभएको रहेछ। मलाई त्यो गर्नुभयो डाक्टरले, यस्तो यस्तो छ भनेर एउटा किताब पनि दिनुभयो उहाँले, अनि यति यति मिलाउँदाखेरि यस्तो हुन्छ भनेर उहाँले सल्लाह दिनुभयो। अरू यहाँको डाक्टरले धेरैजसो भन्दाखेरि उहाँ डाक्टर साहेबहरूलाई नराम्रो परेला, तर यहाँको डाक्टरमा यो अर्ग्यानिकप्रति त्यति ध्यान आएन।
जस्तै हुम्लामा अहिले पछिल्लो चरणमा बाहिरबाट आएका, जिल्ला बाहिरबाट जस्तै नेपालगञ्ज, सुर्खेतबाट आएका चिजहरू बढी प्रयोग भइरहेछ। जस्तै खाद्यान्न, तेलदेखि लिएर हरेक हिसाबले बाहिरबाट छ। यहाँका जस्तै ढन्टेलो, चुली, खाँबो, तेल, जस्तै तपाईँ घुँडा मच्चाको कुराहरू गर्नुभयो, यो अहिले प्रयोग कम भएको देखिएको छ। अर्कोतिर गाउँमा अहिले विशेष गरी महिलाहरू तमाम हुँदाहुँदै पनि हुम्लेहरू प्रायः जसो बाहिरी आयात गरिएका चिजहरूप्रति बढी आकर्षित छन्। यसले छुटकारा गराउनलाई, उनीहरूले योबाट वञ्चित गराउनलाई, यहाँ अर्ग्यानिकतिर लैजानलाई अबको यहाँ हुम्लाका युवा पिँढी र सम्बन्धित निकायले अब पहल के गर्नुपर्छ?
अब त्यसको लागि सम्बन्धित निकाय र युवा पङ्क्ति र हामी जे समाजप्रति उत्साह राख्ने, माया राख्ने मान्छेले अबको दिनमा हामीले मेरै देशको माटो मलाई अमृतभन्दा प्यारो लाग्छ, मेरै देशको आटो मलाई अमृतभन्दा प्यारो लाग्छ, मेरै देशको माटो मलाई ढुङ्गाभन्दा साह्रो लाग्छ, यो भनेको कविताको शीर्षकलाई हामीले बिर्सनुहुन्न। यही धरतीमा जन्मियौँ हामी, यही धरतीमा मर्न पाऊँ। हामीले यही धरतीमा जन्मेको के छ यसको विशेषता? हामी यही धरतीमा उम्रेको जडीबुटीलाई प्रयोग गर्दाखेरि 25-26 रुपियाँ कम पाउँछौँ, हामीले सहुलियत दिन सक्छौँ। यहीको जडीबुटी प्याकिङ गरौँ, यही हुम्लामा भएको जडीबुटीले हामीले प्रोत्साहन दिउँ, यहीकै जडीबुटीलाई हेरौँ, यहीको जडीबुटी माया गरौँ, यहीकै जडीबुटीलाई प्रशोधित गरेर हामीले प्रयोगमा ल्यायौँ र खाद्य पदार्थमा प्रयोगमा ल्यायौँ भने अबको 2 वर्षपछि यहाँको पाठक अथवा उपभोक्ताहरूले बाहिरबाट ल्याउनु पर्दैन। यो के भन्छ, कोड बनायो, कोड पनि बन्छ। लच्छी धागो र हाम्रो सुती धागो र यहाँको आल्लाको राम्रो बनायो भने कोड यही बन्छ। कोड बन्यो भने 9-10 हजारमा बिक्री हुन्छ, राम्रो कोड बन्छ। यहाँको कोड काठ भने मैले यहाँ अब कागज प्रशोधनमा डायरीहरू निर्माण गर्ने, फाइलहरू, जिस्ता अनि यो खामहरू निर्माण गर्यो भने 3-4 जनाको दीर्घकालीन 3-4 युवाहरूको रोजगारको सुनिश्चितता हुन्छ। त्यसै गरी मैले ओखर अनि आरू, चुली, खामु, चिउरी, तेल, ढटेलो, हिमाली तोरी, अब यतिलाई हामीले प्रशोधन गर्यौँ भने मेसिन पर्दो रहेछ 75,000 भावना छ, प्रमाणपत्र पाउला। तर नेपाल सरकारको सम्बन्धित निकायले एक पटक उद्यमशीलता चिया वितरण गरियो तर फलानु अध्यक्ष भनेर मञ्चमा सानो सम्बोधन गर्न सक्दैन भने पैसा त हाम्रो लागि त लङ्काको सुन हुन्छ।
यो रेडियो सुनिरहनुभएका श्रोताहरूलाई, आम श्रोताहरूलाई र युवा पिँढीहरूलाई र सम्बन्धित निकायले अब तपाईँ के भन्नु?
हाम्रो युवा पङ्क्ति भुलेर ढुलेर डुलेर नखाउँ। हाम्रो यो वन जङ्गल जमिन र जङ्गल जमिन र जलको धनी ठाउँ हो। यसमा हामीलाई ढुङ्गा खोज्यो भने धन हुन्छ, माटो खोज्यो भने अन्न पाइन्छ। यहाँ यस्तो छ, हामी गरी गरिकन पनि हाम्रो वातावरण, हाम्रो भौगोलिक, हाम्रो यहाँको सुन्दरता, हाम्रो यहाँको प्राकृतिक देनले दिएको उपहारलाई प्रयोग नगरेर फेरि हामी गरिबै गरिब, हामी हुम्ली गरिब, हामी पिछडिएको गरिब, हामी केही नपाएको गरिब, हाम्रो ठाउँमा एयरपोर्ट छैन, हाम्रो ठाउँमा गाडी छैन भनेर रोइरहनु भन्दा पनि हामी यहाँको सही सदुपयोग गरौँ। नेपाल सरकारको सम्बन्धित निकायले पनि गममा नउडाएर, भाषणमा नउडाएर, कोरा कागजमा विधान नलेखेर यो प्रयोगमा ल्याइदियो भने, ठिक ठिक मूल्याङ्कन गरेर ठिक ठिक कामको दाम हस्तान्तरण गरियो भने गरी खाने दसैँ युवाहरूले पनि यो जिल्लालाई, पुरा जिल्लालाई एउटा गरिब मुक्त गर्न सक्ने प्रबल सम्भावना छ। अब सम्बन्धित निकाय र पाठक, धेरैजसो उपभोक्ताहरूले पनि मेरो सवालमा मैले पाठक सामु मैले मेरो उपभोग गरेका, उत्पादन गरेका साधन स्रोतहरूलाई म यो गएको वर्षमा म केही पुर्याएँ, केही पुर्याउन सफल हुन्छु। यसलाई माया मानेर सुझाव सल्लाहलाई पनि दिनुहुनेछ र सुझाव सल्लाहका साथै मेरो उत्पादन गरेको यही ठाउँको मान्छे, यही ठाउँको भूमि, यही ठाउँको यो जडीबुटी, यही ठाउँको पेय पदार्थ, यही ठाउँको साधन स्रोतलाई यही ठाउँको मान्छेले माया मान्नेछन् र माया माने अनुसारको मैले पनि भोलिका दिनहरूमा केही सिप कला सिकेर अगाडि बढ्नेछु भन्ने म त्यही लाग्छ।
श्रोता, कार्यक्रम कचहरीको आजको अङ्कमा हामीले हुम्लामा जिल्लाको दक्षिण गाविसको कालिका गाउँमा सफल उद्यमी मणिलाल ढकाल सुझावसँग हुम्लामा युवाहरू सफल उद्यमी बन्नको लागि कसरी जानुपर्छ भनेर सोधेका छौँ र हुम्ला जिल्लामा अर्गानिक घुँडा मच्चा चिया र अर्गानिक मसला सिस्नो पाउडर व्यवसाय गरेर राम्रो आम्दानी स्रोत बनेको बारेमा चर्चा गर्यौं। हुम्लामा पहिलो पटक बेरोजगार युवाहरू सामाजिक उद्यमशीलता बनेर केही युवाहरूलाई रोजगारीको अवसर मिलेको छ। श्रोता, आजको कचहरीमा हामीले हुम्लाको बेरोजगार युवा शक्तिलाई प्राविधिक शिक्षा र हुम्लामा उत्पादन, जडीबुटी, स्थानीय बाली लगायतको पशुपालन, फलफूल लगायतको आय आर्जनका कामहरू पनि गर्न सकिने सम्भावनाहरू र त्यसको समस्या र समाधानको बारेमा समेत छलफल र त्यसको समाधानको खोजी गर्ने प्रयास गर्यौं। तपाईलाई आजको कचहरी कस्तो लाग्यो? कुनै सल्लाह सुझाव भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 087 86 174 087 86 143 मा फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ।
आजको कचहरीको निर्धारित समय सकिसकेको छ। तसर्थ कचहरीबाट म अर्जुन बोहरा पनि बिदा चाहन्छु। तसर्थ कचहरीबाट प्राविधिक मित्र दाने बोहरालाई धेरै धेरै धन्यवाद दिँदै म अर्जुन बोहरा पनि बिदा चाहन्छु। नमस्ते, शुभ बिहानी।